गाइज, म चाहिँ अहिले चाहिँ यहाँ खोलामा चाहिँ। Hello everyone, welcome back to my channel. धेरै पछि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो धेरै समय समयपछि भिडियो आइरहेको छ है। मैले कन्टिन्यू गर्छु भनेको, सो कन्टिन्यू चाहिँ म गर्न सकिरहेको छैन है। अलि काम चलिरहेछ मेरो, अलिकति सानोतिनो प्रोजेक्टहरू छ। सो मैले यताउति गरिरहेको थिएँ, त्यही भएर मैले कन्टिन्यू दिन सकिनँ। सो धेरै पछि आज पनि भ्लग आउँदैछ। किन आउँदैछ भन्दाखेरि मेरो भन्दा नि ड्याडीको एउटा प्रोजेक्ट चलिरहेको छ। सो त्यो प्रोजेक्टको लागि चाहिँ आज म जाँदैछु। सो आज चाहिँ हाम्रो यात्रा भनेको स्याङ्दीसम्मको रहेको छ है। स्याङ्दीमा चाहिँ हाम्रो एउटा ठुलो प्लान चल्दैछ। के प्लान चल्दैछ त्यो म पछि देखाउँछु। सो अहिलेलाई चाहिँ म स्याङ्दी निस्किँदैछु है। अब के कस्तो छ है, अब कस्तो आइरहेछ क्यामेरा कस्तो आइरहेछ अहिले, त्यो तिनवटा छ त के हो। सो अहिलेलाई चाहिँ म स्याङ्दी जाँदैछु। अब बाटोमा हेर्दै जाउँ, त्यहाँ के के छ म बिस्तारै भन्दै पनि जान्छु है। सो मोटो भ्लग गर्छु भनेको, सो क्यामेराको चार्ज पनि सकिएको छ। सो गाइज के हो यो, के हो के हो। सो अब यहाँबाट निस्किन्छौँ। यहाँबाट अब बिच बाटोमा ठाउँ ठाउँमा रोकेर भिडियो चाहिँ गर्छु। त्यसपछि उतै स्याङ्दीमा भेटौँला है। त्यहाँ गएर म एउटा दुईवटा ठाउँ देखाउँछु, त्यहाँ के के गर्ने देखाउँछु। एकछिन खोलातिर जाउँला। So let's go. So guys, म चाहिँ रेडी भइसकेँ है जानको लागि। सो आज चाहिँ बाइकमा जाँदैछु। सो यसमा चाहिँ चार्ज रहेनछ है, त्यही भएर अलि त्यो भयो। सो घाम लागिरहेको छ है। ए मेरो घर। सो अब निस्किने हो, निस्केपछि अब उतै अब बिचा उचामा गर्दै जान्छौँ। त्यसपछि हेरौँ के हुन्छ। अनि हामी ठ्याक्कै भालुमारा जाँदैछौँ है। तपाईँहरू क्लब चोकबाट ठ्याक्कै तलपट्टि छरेर लाउरे चोकबाट सिधै आउनुभयो भने तपाईँको भालुमारा जाने बाटो ठ्याक्कै निस्किन्छ। सो अहिले चाहिँ हामी अब यहाँबाट भालुमारा जान्छौँ। भालुमाराबाट अनि फेरि बल्ल स्याङ्दी आउँछ। सो बिस्तारै जाउँ है। मैले माउन्ट लिएर आएको थिइनँ, सो मैले धेरै भिडियो पनि गरिनँ है। अनि हामी यो 200 बिघा र भालुमाराको बोर्डरमा छौँ है। सो अब यहाँबाट चाहिँ हाम्रो भालुमाराको जङ्गल सुरु हुन्छ। सो यो जङ्गल कटेपछि चाहिँ हाम्रो भालुमारा स्टार्ट हुन्छ है। अब जाउँ बिस्तारै जाउँ। यता चाहिँ बाटो अलिक बिग्रेको छ है, हेरौँ के हुन्छ। सो यो जङ्गल धेरै लामो पनि छैन, यस्तै 1-2 किलोमिटर लामो हो। त्यसपछि अनि हाम्रो भालुमारा स्टार्ट भइहाल्छ। सो त्यहाँ पनि एउटा पुल बनाएको छ है। भालुमारा पहिला पुल थिएन, सो अहिले चाहिँ पुल बनाएको छ। त्यसपट्टि चाहिँ ठ्याक्कै हुन त माथिबाट गयो भने नि राम्रो छ बाटो, घरदासबाट पिचै पिच भएर जान पाइन्छ। बट हामीलाई चाहिँ यहाँ तलबाट जाँदा अलिक सजिलो हुन्छ है। स्याङ्दी जाँदा चाहिँ माथिबाट गयो भने पिचै पिच बाटो छ। यहाँ चाहिँ लगभग तपाईँको यो जङ्गल नकटुन्जेल केही चाहिँ छैन, त्यसपछि बल्ल पिच आउँछ। त्यहाँको लागि चाहिँ यो पुल कटेर सिधै जानुपर्छ है। ए यहाँ नुहाउने ठाउँ गाई देख्न सक्नुहुन्छ, तल नुहाउने ठाउँ पुरै छ। स्विमिङ पुल भन्दा नि दामी यहाँ। तर के गर्ने, मान्छे मान्छे छ, भ्याउँछ नि। सो हामी चाहिँ यहाँ नुहाउँदैनौँ। सो हामी चाहिँ अझै तल जान्छौँ है। गाउँ चाहिँ भालुमारा गाउँ हो। सो यो गाउँ कटेर बल्ल हाम्रो स्याङ्दी आउँछ है। यो गाउँ कटेर एउटा जङ्गल छ। सो त्यो जङ्गल कटिसकेपछि बल्ल हाम्रो स्याङ्दी स्टार्ट हुन्छ है। त्यहाँ पिच छ नि यहाँको ठाउँ है, जङ्गलै जङ्गल छ है। दुईवटा जङ्गल कटेर जानुपर्छ। सो अब हेरौँ, नयाँ प्रोजेक्ट स्टार्ट गर्ने भन्दैछौँ, कतिको सक्सेस रेट हुन्छ है। बिस्तारै बिस्तारै म तपाईँहरूलाई अपडेट पनि दिँदै गर्छु है। हामी तल जानुपर्छ है। झर्ना जाने बाटो चाहिँ यही हो हुन चाहिँ। सो अहिले चाहिँ यहाँ बनाउँदैछ बाटो पनि, त्यसले गर्दाखेरि अलिक बाटो अप्ठ्यारो छ। सो यहाँबाट चाहिँ अब सिधै जाने हो, केही गर्नु पर्दैन है। यहाँको भ्यू क्या दामी छ, यो पहाडै पहाड है, ठ्याक्कै पहाडै पहाडको हाम्रो बिचमा छ। सो गाइज हामी चाहिँ गाउँ छिरिसकेको छौँ है। सो अब नजिक नजिक छ, तपाईँले यो पहाड देख्न सक्नुहुन्छ हो, यही पहाडको बिचमै छ झर्ना चाहिँ। हाम्रो ठाउँ आइपुगेछौँ है। अब यहीँ साइडमा बाइक रोक्छौँ, बाइक रोकेर अब हेर्छौँ है के के छ कन्डिसन। सो हामी चाहिँ हाम्रो जग्गा आइपुगेको छौँ है। सो हाम्रो जग्गाबाट चाहिँ तपाईँको झर्ना चाहिँ कतिको छ भन्दाखेरि, सो त्यहाँनिर मान्छेहरू देख्नु भएको छ। सो त्यही हो, हाम्रो चाहिँ यहाँ छ। सो अब यहाँबाट लगभग लामो छ झर्ना चाहिँ, अब लामो छ। त्यहाँ अब के के गर्ने कसरी गर्ने है, ढुङ्गाहरू इँटाहरू के के छ, डोजर लगाइएछ। सो पहिला यो ठाउँ चाहिँ पुरै उयो थियो, अहिले डोजर लगाएर सम्याएको हो। सो म चाहिँ आउन पाएको थिएन, ड्याडी आएर गर्नुभएको थियो। सो पछाडि जहाँसम्म डोजर लाग्छ त्यहाँसम्म चाहिँ सबै हाम्रै हो है। हुन चाहिँ देख्न सक्नुहुन्छ यहाँ अगाडिदेखि तपाईँको वहाँसम्म सबै हाम्रै हो। सो यहाँनिर चाहिँ के बन्दैछ भन्दाखेरि यहाँनिर हाम्रो बन्दैछ एउटा नाम चाहिँ हामीले के भन्छ स्याङ्दी हिल्स कटेज भनेर राख्ने भनेर भनेको छौँ। सो यहाँबाट तपाईँले पछाडिसम्म देख्नुहुन्छ, त्यहाँसम्म चाहिँ सबै हाम्रै हो, हाम्रै हो, मेरै हो, मेरै। सो यहाँनिर चाहिँ अब कसरी के बन्छ भन्दाखेरि त्यसकै लागि आएको हो हुन चाहिँ। अब सो देख्न सक्नुहुन्छ लास्टसम्म डोजरले जहाँसम्म खनेछ त्यहाँसम्म। सो यो चाहिँ सबै हाम्रो हो है। अब यहाँनिर चाहिँ अब के भन्छ भन्दाखेरि कटेज, रुम, त्यसपछि एरियाहरू होइन, घुम्ने एरियाहरू के के बन्न सकिन्छ सबै बनाउँछौँ। सो पछाडि चाहिँ हाम्रो उसको भ्यू देखिन्छ डाँडाको है। तलपट्टि यतापट्टि चाहिँ पुरै गाउँ छ, यतापट्टि भनौँ न यही जङ्गल कटेर आएको हामी चाहिँ आउन चाहिँ। अरू भनेको अब यो पहाड भइहाल्यो, हाम्रो स्याङ्दीको पहाड यही हो। अब यहाँनिर चाहिँ के कसरी बन्छ भन्दाखेरि तपाईँको रुम बन्छ दुईवटा, अहिलेलाई चाहिँ रुम बन्छ, त्यसपछि लाएर कटेजहरू बन्छ सानो सानो खानको लागि। त्यसपछि अब अरू पनि छ बिस्तारै, अब के कसरी बन्छ त्यो हेर्दै जाऊँ। सो काम चाहिँ हिजोबाट स्टार्ट भइसकेको छ। अब भोलि पर्सिमा अब ढुङ्गा, म त वास्तवमा अहिले ढुङ्गासुङ्गा झारेछ भनेर आएको, झारेर रहेनछ। सो ढुङ्गाहरू झार्नु बाँकी छ, ढुङ्गाहरू झारेर त्यसपछि अनि कहाँबाट बनाउने के कति सबै हुँदैछ है। सो एरिया चाहिँ लामै छ है, लामो चाहिँ पहाडहरू देख्न सक्नुहुन्छ। सो यहीँ हामी जङ्गल कटेर आएको हो, त्यहाँ अगाडि जङ्गल छ, पछाडि उहाँसम्म छ। अब ठाउँ हेरियो है, अब बिस्तारै ओपनिङ सुन हुन्छ, नहुने होइन, ओपनिङ हुन्छ, ओपनिङ गर्छौँ। स्पेसल गर्ने हो नि त, स्पेसल। अब प्लानहरू धेरै छ, पहिला एकचोटि बन्न स्टार्ट भओस्, त्यही अनुसारले डिजाइनहरू निस्किन्छ, के गर्ने कसो गर्ने बनाउँदै जाने, डिजाइन गर्दै जाने भनेर भनेको छौँ। सुरुमा हामीले डिजाइन नगरेको किनकि यो भनेको धेरै लामो एरिया छ। अब यहाँ अगाडिदेखि पछाडिसम्म कभर गर्दा त सकिन्छ, खोल्टी खाली हुन्छ। सो त्यही भएर अहिलेलाई चाहिँ हामीले लिमिटेड गरिरहेछौँ। ठाउँ चाहिँ हामीले ठाउँ राखेरै गर्छौँ, तर लिमिटेड गर्छौँ। सो अब आइयो एकछिन हेरियो, अब खै ढुङ्गासुङ्गा झारिन्छ कि भनेको झारेर रहेनछ। सो यहाँको एउटा दाइलाई जिम्मा दिनु भाटियारीले। सो अहिलेलाई चाहिँ यहीँ हो हाम्रो बन्ने ठाउँ चाहिँ है, लोकेसन चाहिँ हाम्रो यहीँ हो। पछि बिस्तारै बिस्तारै यहाँको लोकेसन पनि म गुगल म्यापमा एड गर्छु, अहिले किनकि बनिसकेको छैन। सो बनिसकेपछि एड गर्छौँ, एड गरेपछि कहाँ कहाँ के बन्छौँ अनि कन्स्ट्रक्सन हुँदाखेरि बन्दाखेरिको पनि हामी आउँछौँ। सो अहिलेलाई चाहिँ अब यहाँसम्म आइयो, धेरै पछि म पनि यसो फ्री टाइम मिलाएर आएको। सो अब जान्छौँ एकछिन खोला छेउतिर जान्छ, चलपल दिन्छौँ, अनि त्यसपछि अब फर्किनु पर्ला। गाइज म चाहिँ अहिले पुरै यहाँ खोलामा चाहिँ खोलामा। सो म चाहिँ माथि जान्न अहिले है, म चाहिँ किनकि यहाँ मेरो प्रोजेक्टको लागि भनेर आएको। सो यसो यहाँ हेर्न लगाएको नुहाउने ठाउँ छ कि छैन, यहीँ तल यसो अलिअलि नुहाउनु पर्ला भनेर हो। सो देख्न सक्नुहुन्छ है पुरै माथि। नेक्स्ट टाइम आउँदा केटाहरूलाई चाहिँ बोकेर चाहिँ ल्याउनु पर्छ है। अहिले चाहिँ म एक्लै आएँ, सो केटाहरूसँग आइनँ म आउन चाहिँ। यहाँ हुन्छ होला सायद हुन पर्ने हो, अलि ढुङ्गै ढुङ्गा रहेछ। सो गाइज अब नुहाउनु पऱ्यो है, अब एकछिन नुहाएको त म भिडियो बनाउँदिनँ। सो पछि भेटौँला है त, नुहाइधुवाइ गरेर एउटा दुइटा सिनेमेटिक सर्टहरू लिन पऱ्यो है, टाइम ल्याप्स लिन पऱ्यो नि त, टिकटकमा हाल्नु पऱ्यो नि त। सो भिडियोलाई चाहिँ यहीँ इन्ड गरौँ क्या हो, लामो पनि भइसक्यो। सो मैले चाहिँ मेरो उसको लागि भनेर लिएको, सो भिडियो चाहिँ लामो भयो, अहिलेलाई इन्ड गर्छु। तपाईँहरू है स्याङ्दी आएको बेला चाहिँ सम्झिनु होला। सो बिस्तारै बन्दैछ, अब एक दुई महिनामा कम्प्लिट हुन्छ पनि, त्यही भएर अहिलेलाई चाहिँ म भ्लग बन्द गर्दै। सो कमिङ सुन है, Syangdi hill cottage coming soon, नाम याद गरेर राख्नु होला। So bye,